जाउँ चतरा धाम गर्न कुम्भ स्नान, जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान। त्यही कौशिकी चैत्र शुक्ल त्यही कौशिकी।
राष्ट्र जागरणको महाअभियान महाकुम्भ चैत्र 23 देखि वैशाख 24 सम्म।
जाउँ जाउँ।
सम्पूर्ण भक्तजनहरू, यहाँहरूले सप्तकौशिकी नदीको परम पावन पुलिन तटमा प्राचीन हरिद्वार चतराधाम कुम्भ नगरीमा आयोजित विराट महाकुम्भ मेलाको विभिन्न गतिविधिहरू टेलिभिजनका माध्यमद्वारा हेरिरहनु भएको छ, निहालिरहनु भएको छ। हामी झापादेखि कञ्चनपुरसम्म, डडेलधुरा, बैतडी, दार्चुला हुँदै ताप्लेजुङसम्म र फेरि झापासम्मका 75 जिल्ला, 14 अञ्चल 75 जिल्लाका सबै क्षेत्रमा महाकुम्भको निमन्त्रणा हामीले लगभग पुर्याइसकेका छौँ। र अन्तिममा 1 नम्बर प्रदेशको सरकार, प्रदेश सरकार अहिले चलायमान भएको छ। यहाँ निर्माण कार्यक्रम, भोजनालय सब व्यवस्था हुन थालेको छ। पण्डाल, सन्तहरू आउँदा बस्ने कुटीहरू, अतिथिहरू आउँदा बस्ने कुटीहरू, पानीको प्रबन्ध हामीले चाहिँ विशाल पाइपहरू राखेर पानीको प्रबन्ध गरिसकेका छौँ। एवं क्रममा कुम्भस्थलमा हुनुपर्ने पूर्वाधारहरू, आवश्यक व्यवस्थाहरू लगभग लगभग अब अन्तिम चरणमा आएका छौँ। अब हाम्रा साथमा केही दिन मात्रै बाँकी छन् र कुम्भको हामी पूर्व सन्ध्यामा आएका छौँ। र समग्र वैदिक सनातन धर्मावलम्बी करोडौँ हिन्दूहरूलाई अब यो चैत्र 23 गतेबाट प्रारम्भ भएर समुद्घाटन भएर एक महिना पर्यन्त आयोजित विशाल महाकुम्भ मेलामा उपस्थित भएर पुण्यको भागी हुनका लागि म समग्र वैदिक सनातन धर्मावलम्बीलाई आग्रह गर्न चाहन्छु। हाम्रो अब महाकुम्भ मेला प्रत्येक दिन सन्त महात्माहरू, विद्वान विदुषीहरू, देशका उच्च पदस्थ पदाधिकारीहरू, धार्मिक सामाजिक व्यक्तित्वहरू र 75 जिल्लाका धार्मिक संस्कृति झलकका साथमा हामी यो कुम्भ मेलामा सबै क्षेत्रका व्यक्तिहरूलाई समेटेर, मुलुकलाई समेटेर, देशलाई समेटेर एउटा राष्ट्रभक्तिको जागरण, देशभक्तिको जागरण, नेपालका तीर्थ स्थलहरूको महिमालाई राष्ट्र अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउने हेतुले आयोजित विशाल महाकुम्भ मेलामा समग्र सनातन धर्मावलम्बीहरू अविलम्ब नगरिकन नित्यप्रति स्नानमा आउनुहोला, कुम्भ महास्नानमा सहभागी हुनुहोला र प्रत्येक दिनको यो 30 दिनसम्म चल्ने यो महाकुम्भ मेलामा कुनै दिन पनि तलमाथि, कुनै दिन पनि घटीबढी भन्ने हुँदैन। यो सबै दिनहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। यी महत्त्वपूर्ण दिनमा महाकुम्भ स्नान गर्नका लागि म यो कुम्भको पूर्व सन्ध्यामा सबैलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, महाकुम्भमा सहभागी हुनुहोस्, जीवनलाई सार्थक बनाउनुहोस्, राष्ट्र अस्तित्व र अस्मितालाई माथि उठाउनुहोस्। यही मङ्गलमय निवेदन गर्दै सबैलाई महाकुम्भको लागि हार्दिक निमन्त्रणा गर्दछु। अस्तु।
यो दिव्य पावन भूमि रुद्राक्षारण्य क्षेत्र, प्राचीन हरिद्वार चतराधाम, यो विश्वकै तीर्थालुहरूको लागि गन्तव्यस्थल। यसै पुण्य नगरीमा, यो कुम्भ नगरीमा, कुम्भको राजधानीमा चैत्र 23 गतेदेखि वैशाख 24 गतेसम्म कुम्भ मेलाको आयोजन भइरहेको छ र तीर्थालुहरू, भक्तजनहरू उत्साहित हुनुहुन्छ। यो कुम्भ मेलामा खास गरी भन्ने हो भने स्नानको, दानको, प्रवचनको बढी महत्त्व छ। त्यसो भएकाले गर्दाखेरि त्यसका निम्ति पनि भक्तजनहरू यहाँ आइरहनु भएको छ। प्रदेश सरकार पुरै लागेको छ। सङ्घीय सरकारले मार्गदर्शन प्रदान गरिरहेको छ। मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू लगायतका सचिवज्यूहरू र सुरक्षाकर्मीहरू सबै लाग्नु भएको छ। कुम्भलाई सफल बनाउनका लागि जगद्गुरु महाराज श्रीबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भ्रमण पनि सम्पन्न भइसकेको छ। सबैलाई आमन्त्रण उहाँले गरिसक्नु भएको छ। यसरी कुम्भ मेला सदाको झैँ निर्विघ्नतापूर्वक भव्य रूपमा, सभ्य रूपमा प्रारम्भ हुन गइरहेको छ र निर्विघ्नतापूर्वकै सम्पन्न हुने कुरामा दुई मत छैन।
हामी सम्पूर्ण भक्तजनहरूलाई निमन्त्रणा गर्दछौँ। कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, नेपाली हो यसपटक चाहिँ हुन्न है कोही छुट्न। र कुम्भको खास गरी भन्ने हो भने महत्त्व स्नानसँग पनि छ। कोशी स्नान र दान सन्तहरूको सम्मान औ दर्शन, पढ्दा शास्त्र बराह क्षेत्र चतरा कै कुम्भ सर्वोत्तम। के पो साँच्नु छ 5 वर्षपछि त मर्दो र बाँच्दो छ को, यस्तो पाउनु अर्ध कुम्भ घरमै हाम्रो अहो भाग्य हो। यसरी हाम्रा घर घरमा अर्ध कुम्भ मेला अब लागिरहेको छ र सबैलाई यस कुम्भ मेलामा उपस्थित भई कुम्भलाई सफल पारिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
कुम्भ मेलाको तयारीहरू चाहिँ कहाँ पुग्यो? वा आउने भक्तजनहरूलाई विश्वस्त भएर उहाँहरू खाने बस्नेदेखि लिएर सुरक्षाको विषयमा उहाँहरू ढुक्क भएर आउने के के हजुरहरूले त्यो उपलब्ध गराउन सक्नुहुन्छ, कसरी विश्वस्त दिलाउन चाहनुहुन्छ?
एकजना मान्छे जहाँ जान्छ उसका आवश्यकताहरू त्यहीँ दोहोरिएर जान्छन्। त्यसैले एकजना मान्छेलाई चाहिने पहिलो कुरो गाँसको कुरो हो। गाँसका लागि विराटनगरको मारवाडी समाजले दिउँसोको र रातिको खानाको प्रबन्ध गरेको छ भने बालभोगको प्रबन्धका कुराका लागि पनि धेरैजना उत्साहित भएर हामी बालभोगको तयारी गर्छौँ भनेर भनिरहनु भएको छ। त्यसपछि बाँसको प्रबन्धका कुराहरू आउँछन्। थुप्रै कुटीहरू बनेका छन्, वरतिर परतिर विभिन्न खालका आश्रमहरू छन्। जगद्गुरु परिसरका आश्रम, कृष्णदासजी महाराजको आश्रम, यसै गरी यहाँ बोलबम धर्मशाला, सप्तकोशी आश्रम लगायतका विभिन्न आश्रमहरूमा भक्तजनहरूलाई हामीले त्यो बासको व्यवस्था पनि गरिसकेका छौँ। र यसरी गाँस बास, अब त्यसका साथसाथै शौचालयको राम्रो प्रबन्ध छ। खानेपानीका लागि प्रदेश सरकार कम्बर कसेर लागिरहेको छ। सुरक्षाका निम्ति सुरक्षाकर्मीहरू दिनैजसो आइरहनु भएको छ र उहाँहरूको बाक्लै अनुगमन पनि भइरहेको छ। त्यस कारणले शान्ति सुरक्षामा पनि कुनै आँच आउने छैन, कुनै किसिमको अप्रिय घटना घट्न पाउने छैन। त्यसका लागि उहाँहरू तयारी हुनुहुन्छ। सीसी क्यामेराहरू जडान गरिनेछन् र सञ्चारको पनि राम्रो सुविधा रहेको छ। स्नान गर्नका लागि स्नान घाटहरू निर्माण हुँदैछन् र स्नान गर्नका लागि पनि हामीले प्रशस्त मात्रामा ध्यान दिएका छौँ र सम्पूर्ण कुरोको तयारी यहाँनिर भइरहेको छ र भक्तजनहरूले यहाँ आई निर्धक्कसँग निर्भीकताका साथ कुम्भको दर्शन गर्न सक्नुहुन्छ, स्नान गर्न सक्नुहुन्छ र पुण्यार्जन गर्न सक्नुहुन्छ।
बिरामी दुख हुँदाखेरि अब त्यस्तो भयो भने त्यो पनि सरकारतर्फबाट प्रतिबद्धता आएको भन्ने त्यहाँ मिटिङमा थियो, त्यो विषयमा अलिकति मिलाएर हजुर।
सकेसम्म तर पनि अलिकति मात्र बिसन्चो भयो भने यहीँ प्राथमिक स्वास्थ्य केन्द्र छ, त्यसले यहीँ यही स्टलमै आएर त्यो स्वास्थ्यको सारा उपचारको काम गर्नेछ र कोही त्यस अवधिमा बिरामी परे अथवा कोही अशक्तहरू, वृद्ध वृद्धाहरूलाई केही त्यस्तो खालको चोटपटक लाग्यो भने यहाँ बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लाने, निशुल्क लाने व्यवस्था गरिएको छ। त्यसै गरी विराटनगरको नोबेल हस्पिटलमा पनि निशुल्क उपचारको व्यवस्था मिलाइएको छ। प्रदेश सरकारका मन्त्रीज्यूले त्यसमा चाहिँ निर्धक्क रहनका लागि सबैलाई आह्वान पनि गरिसक्नु भएको छ।
2059 सालबाट सुरु भएको हाम्रो पहिलो कुम्भ 59 सालमा लागेको हुनाले 59 फिट अग्लो स्तम्भ यहाँ देख्नुहुन्छ। त्यसपछि आएर 64मा दोस्रो अर्धकुम्भ, त्यसपछि आएर 70-71मा तेस्रो महाकुम्भ, त्यो पनि भव्यताका साथ र नेपाल सरकारको प्रत्यक्ष संलग्नतामा भएर भव्यताले हामीले सफल गरेका छौँ, हजुरहरूलाई थाहै छ।
हजुर।
र अहिले आउने यो अब चैत 23 गतेदेखि वैशाख 24 गतेसम्म लाग्ने दोस्रो अर्धकुम्भ महामहोत्सव उद्घाटन हुने तर्खरमा छ र यसका सम्पूर्ण मण्डपहरूदेखि कुण्डहरूदेखि लिएर मन्दिरहरू रङरोगन हुने काम यताउति सबै पुरा भएको छ। अलिक 22 गतेसम्ममा यो सम्पूर्ण कम्प्लिट गर्ने एउटा हाम्रो ऊ छ। र आदरणीय हाम्रा देशवासी हिन्दू धर्मावलम्बीहरू अब जो कोहीलाई चाहिँ यो कुम्भमा निसङ्कोच तरिका, निर्ढुक्क तरिका, डर भर कसैको केही नगरी आएर कुम्भ स्नान गरी यो हाम्रो बराह क्षेत्र, सुन्दर बराह क्षेत्रलाई र सिङ्गो देशलाई यो कुम्भको माध्यमबाट विश्वमा चिनाइदिने एउटा आदरणीय भक्तजनहरूलाई स्वागत गर्न हामी तत्पर रहेका छौँ, आतुर रहेका छौँ। र कुम्भ मेलामा आउने भक्तजनहरूलाई खाने, बस्ने, सुत्ने, आवास, शौचालय जति सकेको जे गरेको हामी त्यसमा कमी हुन दिने छैनौँ भन्दै यो प्रतिबद्धता म एउटा कुम्भ आयोजक मूल समितिको सदस्य विकास दाहाल र प्रचार प्रसार समितिको सदस्य पनि रहेको नाताले म एउटा प्रतिबद्धता गर्न चाहन्छु। र हाम्रो यो कुम्भ जो छ एउटा बराह क्षेत्रको राष्ट्रकै गौरवको विषय हो। यो अहिलेसम्म यो देशमा कहीँ कुम्भ लागेको छैन र यो हामीले बराह क्षेत्रमा एउटा जगद्गुरु बालसन्त महाराज आएर एउटा यो पहिला घाट भनेर चिनिन्थ्यो, बाहिरका मान्छेले भन्थे चतरा जानुभएको छैन तपाईँहरू भनेर हामीले सोद्धाखेरि पनि हे त्यो मलामी जाने ठाउँ मात्रै हो त्यो, अब मान्छे मऱ्यो भने मलामी गइयो भने गइयो, नभए जाइँदैन थियो भनेर भन्ने ठाउँलाई अहिले बालसन्त जगद्गुरु महाराज श्रीले एउटा घाट भनौँ, एउटा मसान घाटलाई प्राचीन हरिद्वारको नाम दिएर एउटा यो बराह क्षेत्रलाई विश्वमा चिनाउने काम गर्नुभएको छ। एउटा उहाँले एउटा आफ्नो राष्ट्रिय भक्तिले ओतप्रोत हुनुभएको, उहाँलाई सम्पूर्ण उहाँको लागि मात्रै यो कुम्भ लगाएको होइन, राष्ट्रको लागि र हामी समस्त भन्नुपर्दा बराह क्षेत्रवासीको लागि लाउँदाखेरि अहिले चतराको मुहार फेर्ने काम भएको छ र अझ यसलाई संसारभर चिनाउन कसरी के गर्न सकिन्छ त्यसमा लागौँ र हजुरहरूलाई स्वागत छ। धन्यवाद।
पावन भूमि, महत्त्वपूर्ण तीर्थस्थल, विभिन्न शास्त्रसम्मत तीर्थस्थलहरू रहेका 18 पुराणले उल्लेख गरेका तीर्थ तथा पावन भूमिहरू रहेको यो पावन पुण्य भूमि तीर्थनगरी यो बराह क्षेत्र अहिले कुम्भको राजधानीका रूपमा स्थापित रहेको छ। र यसरी अहिले विशेष गरी हाम्रा नेपालका प्रथम जगद्गुरु अनन्त श्री विभूषित बालसन्त मोहन शरण देवाचार्य महाराजश्रीले 3 वर्षसम्म पैदल यात्रा गरेर नेपालभरिको सबै तीर्थस्थलहरूको उजागर गर्दै, सबै तीर्थस्थलहरूलाई पहिचान गराउँदै, नेपालीका जनजनमा पुर्याउँदै, साथै यो कुम्भ नगरी, यो कुम्भको राजधानी, यो प्राचीन हरिद्वार चतराधामको समेत चर्चा परिचर्चा गरेर यो कुम्भको राजधानीलाई अझ चर्चाको शिखरमा पुर्याउने काम महाराजश्रीबाट भएको छ। यस वर्ष हामीलाई लाग्दछ अघिल्ला पटकका भन्दा धेरै सङ्ख्यामा मानव भक्तजनहरूको उपस्थिति हुनेछ, अर्थात् मानव सागरै यहाँ आउनेछन्, मानव सागर देखिनेछ भन्ने हामीलाई लागेको छ। किनभने व्यापक रूपमा तयारी पनि भएको छ, प्रचार प्रसार पनि कमी छैन। त्यसले गर्दाखेरि सरकारको पनि अहिले उपस्थिति अलिक ढिलो ढिलै भए पनि सरकारले पनि विशेष चासो राखेको छ।
सरकार पनि
हुन त अहिले सरकारी चासोहरू अलिक कम भयो भन्ने पनि कुरा भएको छ, तर त्यो अब सरकार 3 प्रकारमा विभाजन भएर पनि होला, सङ्घीय सरकार, प्रदेशको सरकार, त्यसपछि स्थानीय सरकार भएको कारणले गर्दाखेरि कुन सरकारले गर्ने भनेर पनि अन्यलमा परेर पनि अलिक ढिलासुस्ती हुन सक्दछ। अहिले आएर चाहिँ अलिकति संयोजन हुँदै गइरहेको छ कि यो प्रदेश सरकारले विशेष चासो राखेको छ। प्रदेश सरकारको यो बराह क्षेत्र एक मुटु अथवा पुण्यभूमि रहेको हुँदा यो क्षेत्रको विकास गर्दाखेरि यो प्रदेशकै गौरव र एउटा चाहिँ यसको गरिमा बढ्ने, प्रदेशकै गरिमा बढ्ने महसुस गरेर अहिले प्रदेश सरकारले विशेष गरी ढिलै भए पनि चासो राखेको छ। यहाँ समय समयमा मिटिङ बैठकहरू भएका छन्। सरकारका नेतृत्व गर्ने प्रदेश सरकारका मन्त्रीज्यूहरू, सचिवज्यूहरू अनि अन्य लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको उपस्थिति बाक्लै भइरहेको छ। उहाँहरूको नीति निर्देशनले यो क्षेत्रलाई विशेष गरी श्रृङ्गार गर्नका लागि थप ऊर्जा प्रदान भएको छ। हामी यहाँका आदिवासी, हामी यहाँका बराह क्षेत्रवासीलाई पनि ऊर्जा भइरहेको छ, प्रदान भइरहेको छ। हामीलाई जागर चलाउने काम उहाँहरूले गरिरहनु भएको छ। हामीलाई लाग्दछ विगतका दिनहरूभन्दा अझ राम्रो ढङ्गले यो अर्ध महाकुम्भ सम्पन्न हुनेछ। हामीले सुन्ने गरेका छौँ। यस पावन कार्यक्रमलाई समुद्घाटन गर्नका लागि नेपाल सरकारका तर्फबाट सरकारकै प्रमुख सम्माननीय प्रधानमन्त्री आउँदै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीका करकमलबाट यो पावन ऐतिहासिक कार्यक्रम अर्ध महाकुम्भ समुद्घाटन हुने कार्यक्रम रहेको छ। त्यस्तै गरी उहाँका साथमा अन्य मन्त्रीज्यूहरू आउनुहुनेछ। साथै प्रदेशका प्रदेश प्रमुख तथा प्रदेश सरकारका मुख्यमन्त्रीज्यूहरूको पनि उपस्थिति हुनेछ, मन्त्रीज्यूहरूको उपस्थिति हुनेछ। त्यसपछि भारततर्फबाट पनि विशेष गरी भारतमा धेरै साधु सन्तहरू महात्माहरू हुने भएको कारणले उहाँ पनि प्रशस्त प्रचार पुगेको छ। उहाँबाट पनि धेरै साधु सन्तहरूको आगमन हुनेछ भन्ने कुराहरूमा हामी विश्वस्त छौँ। र यो बराक क्षेत्रलाई, यो बराक क्षेत्र एक नम्बर क्षेत्रको मात्रै नभएर यो राष्ट्रको गौरव हो, राष्ट्रको पर्व हो, राष्ट्रले मनाउनुपर्छ। हामी सबैको ध्यान यसमा जानुपर्छ, जसले गर्दाखेरि यो तीर्थमय नेपालको उजागरमा यसले थप ऊर्जा प्रदान गर्नेछ। यसले अझ बराक क्षेत्रले राष्ट्रकै गौरव बढाउनेछ। अन्तर्राष्ट्रिय क्षेत्रका मानिसहरू पनि यहाँ उपस्थिति हुँदा यसको गरिमा र यसको ऊर्जा बढ्नेछ, यसको महत्त्व अझ उजागर हुनेछ। अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यसको चाहिँ पहिचान अगाडि बढ्नेछ भन्ने हामीलाई लागेको छ। र यसरी यो पावन कार्यक्रमलाई आगामी दिनहरूले अझ राम्रो थप पर्यटकीय क्षेत्रको विकास, धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासमा अझ मलजल पुग्नेछ भन्ने हामीलाई लागेको छ। किनभने यस क्षेत्रमा यो पावन कार्यक्रममा अघि नै मैले भने देशी तथा विदेशी सबै क्षेत्रबाट भक्तजनहरूको उपस्थिति हुनेछ। विगतका समयमा पनि हुने गरेकै थियो, यसपल्ट अझ बढी सङ्ख्यामा हुने हामीले अनुमान गरेका छौँ, जसले गर्दाखेरि यस क्षेत्रको विकासका लागि, यस क्षेत्रमा आवश्यक पूर्वाधारहरू तयार गर्नका लागि पनि सरकार, केन्द्रीय सरकार पनि बाध्य हुनेछ र केन्द्रीय सरकारको निर्देशनमा प्रदेश सरकार पनि बाध्य हुनेछ। आवश्यक पूर्वाधारहरू तयार गर्नका लागि आवश्यक चाहिने नै रहेछ, नभई नहुने रहेछ। यो दिव्यधामको उजागर गर्न सकियो भने यो बराक क्षेत्र मात्र नभएर राष्ट्रकै गौरव बढ्नेछ, राष्ट्रकै महत्त्व झल्किनेछ भन्ने कुराहरू महसुस हुनेछ। र सबै क्षेत्र, वर्ग, तह तबकाका सबै मानिसहरूले वास्तवमा चाहिँ यसलाई विशेष महत्त्व दिने नै छन्। यो क्षेत्र पावन क्षेत्र रहेछ, नेपाली भूमिको एउटा महत्त्वपूर्ण क्षेत्र रहेछ, यो विश्वकै पहिलो धाम रहेछ, जहाँ वराह भगवानको प्राकट्य स्थल साँच्चै वास्तवमा रहेछ भन्ने कुराहरू यो कुम्भको राजधानीलाई श्रृङ्गार गर्दाखेरि यसको ऊर्जा अझ जनजनमा पुग्नेछ र विश्वव्यापीकरण हुनेछ र साँच्चै नै वास्तवमा यो बराह क्षेत्र राष्ट्रकै गौरव बढाउने एउटा पवित्र तीर्थस्थलको रूपमा स्थापित हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो कुम्भमा आएका आगन्तुकहरू, भक्तजनहरूलाई आवासको व्यवस्थाहरूका लागि लगभग 85वटा स्टलहरूको व्यवस्था गरिएको छ। पण्डालवालालाई हामीले 85वटा स्टल बनाउने र अनि खरको छानो भएका वरिपरि चाहिँ टाटीबार लगाएर बनाएको लगभग हामीले 13-14वटा त्यस्ता कुटीहरू बनाएका छौँ। त्यसपछि गएर खानेपानीका धाराहरूको व्यवस्था हुँदै गइरहेको छ। अब उद्घाटनका दिनसम्ममा सम्पन्न गरिने नै छ। अनि त्यसपछि सार्वजनिक शौचालयहरू पनि, अस्थायी शौचालयहरूको पनि व्यवस्था हुनेछ। लगभग अहिले धेरै ठाउँहरू त्यहाँ केही मर्मत गर्दा पनि हुने खालका ठाउँहरू छन्, त्यो मर्मत सम्भार हुनेछ र थायी शौचालयहरू पनि अहिले बनि नै रहेको छ। प्रचार प्रसारको काम व्यापक रूपमा भइरहेको छ, रङरगनको काम भइरहेको छ। आउने आगन्तुक महानुभावहरूलाई बस्ने बासको बारेमा र खाने व्यवस्थाको बारेमा कुनै टेन्सन छैन। हामीले यहाँ मारवाडी सेवा समिति तथा उद्योग व्यापारी महानुभावहरूले यो पावन कार्यमा सबै जति पनि भक्तहरू आउनुहुनेछ सबैलाई हामी खुवाउँछौँ भनेर विशेष गरी विराटनगरका मारवाडी सङ्घ संस्था, मारवाडी सेवा समितिका उद्योगपति व्यापारी महानुभावहरूले उहाँले यो जिम्मेवारी लिनुभएको छ। हामीलाई खुसी लागेको छ। जतिसुकै आउन्, लाखौँ आउन्, करोडौँ आउन्, सबै व्यक्तिहरूलाई वास्तवमा चाहिँ उहाँहरूले खुवाउने एउटा चाहिँ जिम्मा लिनुभएको छ। यो अत्यन्तै सराहनीय काम भएको छ। त्यस्तै गरी आवासको व्यवस्थाका लागि पनि यहाँ सबै आवासको व्यवस्था हुने नै छ। आउने महानुभावहरूलाई कुनै टेन्सन छैन। सुरक्षाकर्मीहरूले राम्रो व्यवस्था गरिदिनु भएको छ। सिसी क्यामेराको व्यवस्था हुनेछ। सुरक्षाको राम्रो प्रबन्ध हुनेछ। लगभग डिआइजी साहबको भनाइअनुसार सुरक्षाको व्यवस्थामा पनि तदारुकताका साथ लगभग 150, 200, बढीमा 200, कमी हुँदाखेरि 150 जना प्रहरीहरूको पनि यहाँ व्यवस्था गरिएको छ। हामीले सुन्नमा आएअनुसार, जानकारी भएअनुसार। त्यसै गरी सेनाको पनि एक टुक्री यहाँ सुरक्षाको निम्ति खटिनु हुनेछ र उहाँले उपचारको लागि प्राथमिक उपचार केन्द्र पनि उहाँले त्यहाँ राख्नुहुनेछ र यसरी सबै कुराहरूको व्यवस्थाका लागि लगभग केही प्रतिशत काम भइसकेको छ। केही 8-10% काम भनेको अब 5-7 दिनभित्रमा पुरा हुनेछ भन्ने हामीलाई लागेको छ।
चतरा धाम गर्न कुम्भ स्नान, जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान। त्यही कौशिकी चैत्र शुक्ल
राष्ट्र जागरणको महाअभियान महाकुम्भ चैत्र 23 देखि वैशाख 24 सम्म।
जाउँ जाउँ।
नेपालीहरूका लागि, धर्मप्राण हिन्दूहरूका लागि, नेपाली भाषीहरूका लागि अत्यन्त गौरवको विषय हो। भारतको नासिक, उज्जैन, प्रयागमा र अमृतको थोपा झरेको हो। तर हाम्रो नेपालमा सुधा पिण्डीकृतो यस्मात् पिण्डेश्वर इति स्मृत, अमृतको तरलाई पिण्ड बनाएर स्थापना गरिएको पिण्डेश्वर महादेव अहिले पनि विराजमान हुनुहुन्छ। उनी अमृत पिण्ड पिण्डेश्वर महादेवको नाममा साक्षात् भगवान श्रीमन नारायणले कौशिकी नदी चतराधाममा स्नान गरेर चैत्र शुक्ल प्रतिपदाका दिन कुम्भ मेलाको समायोजन गर्नुभयो। त्यस पछाडि स्वयं ब्रह्माजीले गर्नुभयो, इन्द्र महाराजले गर्नुभयो, त्यहाँबाट मनु महाराजले गर्नुभयो र प्रत्येक वत्सरमा मानवीहरूले गर्दै आए र अनादि सनातन परम्परादेखि चलेको यो कुम्भ मेला अब फेरि 6 वर्ष यही साल हुँदैछ यसको अन्तिममा र कुम्भ मेला छ। यहाँहरू विश्वका हाम्रा छरिरहेका भक्तजनहरू यो कुम्भ मेलामा आएर कौशिकी स्नान, बरा भगवानको दर्शन, पिण्डेश्वर भगवानको दर्शन गरेर जीवन सफल पार्नका लागि म सम्पूर्ण आमा बुबा, श्रद्धालु सज्जन महानुभाव, भगवत भक्तजनहरू, वैष्णवजनहरू, प्रभुका उपासकहरू सबैलाई मेरो हार्दिक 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 निमन्त्रणा छ। कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, नेपाली हो यस पटक चाहिँ हुन्न है कोही छुट्न, भक्त जन हो यस पटक चाहिँ हुन्न है कोही छुट्न।
जाऊ जाऊ चतरा धाम गर्न कुम्भ स्नान।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।